धानको बाला झैँ जति माथि गए पनि तल झुक्नु सक्नुपर्छ भन्ने कुराको पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ हाम्रो आदरणीय म्यामज्यू। अनि hello guys, welcome to my million subscriber channel र ह्याप्पी न्यू इयर। यो चाहिँ न्यू इयरको भिडियो मेरो मोबाइलमा स्पेस नभएको कारणले मैले भिडियो एडिट गरे तापनि सेभ भएको थिएन, त्यही भएर मैले अपलोड गर्न पाएन। र हेर्नु न यो दाउन्नेको बाटो, वाउ, यस्तो खाली बाटो देखेर त म दाउन्नेकै बाटोमा छु नि जस्तो फिल भयो कि मलाई त। म विश्वासै गर्न सकेको छैन कि दाउन्नेको बाटो यस्तो खाली छ, त्यही पनि चाडपर्वको बेलामा। र गाइज, एकजना म्यामले चाहिँ घरको सबै फलफुल उठाएर लिएर आउनुभएछ क्या हो बिचरा। कहिले स्याउ दिनुभएछ, कहिले अङ्गुर दिनुभएछ, कहिले सुन्तला दिनुभएछ, एउटा नभ्याउँदै अर्को आइरहेको छ कि। आज जति हेल्दी खाना, हेल्दी, मैले हेल्दी हो कि हेल्दी फ्रुट्स नास्ताहरू नि कतै हिँडेको बेला मैले कहिल्यै खाएको थिइनँ होला कि। मैले चाहिँ यो भोइस ओभर गर्ने बेलामा रिटेक गर्न सक्दिनँ, किनभने मलाई यस्तो डर लागिरहेको छ यो भोइस ओभर गर्दा गर्दा यहाँ स्पेस पनि फुल हुन्छ कि भनेर कि फोटो खिच्दा खिच्दा, भिडियो खिच्दा खिच्दा नै स्पेस फुल भएर भिडियो नबन्ने कि। त्यही भएर म यस्तो छिटो भोइस ओभर गरिरहेको छु। अनि म क्याबिनमा बसे पनि मिसहरू चाहिँ गल्लीमा बसेर पनि भजन गाइराख्नु भएको छ, कस्तो रमाइलो भएको छ।
सत्यताको बाटोमा, सत्यताको बाटोमा।
उहाँहरू गल्लीमा भजन गाए पनि हामी चाहिँ क्याबिनमा बसेर भजन गाइरहेको थियौँ। अनि आज दाउन्नेमा फेरि मन्दिर छ नि त, अनि त्यो मन्दिरमा पनि कति भिड हुने रहेछ कि पूजा गर्नको लागि। अनि हेर्नु न, फेरि म्यामले सुन्तला लिएर आएर दिनुभयो कि। हामी भजन गाउने चक्करमा कतिखेर दाउन्ने दुम्कीबास कट्यो थाहै भएन कि यो दुम्कीबासको पुल कहिले बन्छ र मजाले पुलबाट हिँड्न पाइन्छ, जहिले खोलाबाट हिँड्नुपर्छ। अनि हामीलाई चाहिँ अलि सुलाएको भएर हामी बिहान बसमा बसेदेखि हामी रोकेकै थिएनौँ, पिसाब फेर्न अत्ताएर हामीले चाहिँ एउटा राम्रो ठाउँ हेरेर यहाँ गाडी रोकाएको छु मैले। अनि यहाँ मैले भिडियो बनाइरहेको थिएँ। सङ्गीता मिसलाई हेर्नु न, घर कहाँ भन्दै आउनुभएको छ।
म बुर्तिवाङ।
हजुरको त।
म बुर्तिवाङ।
बुर्तिवाङ हो। हजुरआमाले सम्झिनु भएको थियो नि हजुरलाई। हजुरआमाले यस्तै सम्झिनु, मेरो काजल, मेरो काजल भन्नुभएको थियो के।
हाम्रो सङ्गीता मिसलाई जसले घर कहाँ भनेर सोधे पनि बुर्तिवाङ नै भन्नुपर्छ होला है। मैले भिडियोदेखि नै बताइसकेँ, हजुरहरूलाई पनि थाहा भइसक्यो होला। र यो बाटोहरू के अहिले नै यो पुरा फिनिसिङ नहुँदा त यस्तो राम्रो देखिएको छ यो बाटो भनेपछि बुझ्नु, यो फिनिसिङ भएपछि कस्तो देखिन्छ होला। अनि फेरि पनि देख्न सक्नुहुन्छ, हाम्रो यहाँ फलफुल आइसकेको छ। साँच्चै म त आज मेरो जति पनि भित्र, मेरो पेटभित्र जति पनि जङ्क फुड थियो नि, सबै यो फलफुलले काट्यो होला कि। र हामी चाहिँ चरङ्गेमा रोकेको थियौँ नास्ता खान। हेर्नु न, स्टार्टिङमै झर्दा बित्तिकै यस्तो हिलोले स्वागत गरेको छ मलाई। अनि हामी चाहिँ लगभग पाँच छवटा बस अगाडि पछाडि भएर आएका थियौँ। अनि हामी चाहिँ यति पछि आएको थियौँ। हामीभन्दा अगाडिपट्टिको बस चाहिँ नास्ता सास्ता खाएर जान लागिसकेको रहेछ। हामी चाहिँ बल्ल आएका छौँ। अनि यहाँ चाहिँ एकजना म्यामको सुन हराएको रहेछ चरङ्गेको चोकमै। हामी चाहिँ झर्दा बित्तिकै बिचरा खोजिदिउँ न जसको भए पनि भनेर हामी यति खोज्यौँ, यति खोज्यौँ त्यो सुन। हेर्नु, आफ्नै सुन हराए जस्तै गरेर हामीले खोज्यौँ, तर हामीले भेटाएनौँ कि। अनि उताबाट चाहिँ पल्सरले "ए नास्ता खान आऊ, चिया खान आऊ" भन्दै बोलाउनु भएको थियो। त्यही भएर हामी पनि दौडी दौडी नास्ता खान गयौँ। तर हामीले चाहिँ चिया खान्नौँ, त्यही पनि उहाँहरूले खानुभयो। हामी चाहिँ बाहिर बसिरहेका थियौँ यसो फोटो भिडियो खिच्दै। अनि एक्कासी एउटा म्यामले हजुरहरूलाई भनेर समोसा लिएर आइदिनु भयो कि हजुरहरूले खानु है समोसा भनेर हामीलाई लागि समोसा लिएर आइदिनु भयो। यस्तो तातो थियो यो समोसा। मैले त यो समोसाको आलु हुन्छ नि, आलु र मटर खाँदै खाएन कि, माथि माथिको बोक्रा खोस्टा मात्र खाएँ, किनभने खोस्टा खाँदाखेरि चाहिँ त्यस्तो पोल्दैन कि, आलु त यस्तो गिलो हुने नि, तातो तातो यस्तो मुखै पोल्ने। अनि समोसा खाएर भ्याउँदा बित्तिकै फेरि आयो हाम्रो लागि भनेर डोनट। अनि डोनट भाँच्न लगाउनु भएको थियो विशेष सरले। अनि पछि भयो छोडिदिनु, म आफै भाँच्छु, केही त काम गरेको जस्तो देखिन्छ नि भनेर काम गरेको देखाउनको लागि चाहिँ विशेष सरले यहाँ डोनट भाँचिराख्नु भएको छ। सिद्धार्थ सरलाई हामीले डोनटको लागि चटनी लिन पठाएका थियौँ। बिचरा डोनटको त चटनी नै हुन्न, मोमोको मात्र हुन्छ भनेर बिचरा बिना चटनीको पठाइदिनु भयो। अघि त्यही समोसामा खाँदाखेरि बचेको चटनीबाटै डोबेर पनि खायौँ। र यहाँ चाहिँ प्लान्ट थियो गाइज, विशेष सरलाई फेरि प्लान्ट देख्दा बित्तिकै लिन मन लागिहाल्ने कि, बिचरा प्लान्टले बल्ल बल्ल बच्चा पाएको थियो। त्यो बच्चा विशेष सरले खोसिदिनु भयो त्यो आमाबाट, आमा र बच्चाको बिछोड भयो गराइदिनु भयो कि उहाँले। अनि यो प्लान्ट फेरि यस्तो राम्रो थियो नि त्यहाँ। अनि त्यसपछि चाहिँ हामीले प्लान्ट सान्ट लियौँ। त्यसपछि फेरि आएर हामी चाहिँ सुन खोज्न लायौँ। साँच्चै हामीले यति खोज्यौँ नि, नालामा गई गई पनि खोज्नुभयो। मनिषा मिसले झन् यस्तरी खोज्नु, पुरा दुइटै हातले अनुहारलाई छेकेर दूरबिन लाई लाई खोज्नुभएको के उहाँले यो सुन, आफ्नै सुन हराए जस्तै गरेर हामीले खोज्यौँ। अनि फेरि बसमा आइसकेपछि फेरि चना, भुजा, अन्डा के के हो के के, आज त यति खायौँ, यति खायौँ, हाम्रो पेट नै फुल भइसकेको थियो कि। र फाइनल्ली गाइज, हामी खाँदा खाँदा चाहिँ हामी पुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, चितवनमा फेरि जे रोपे पनि राम्रो हुने कि, सुन रोपे पनि सुन फल्ने जस्तो कि, यस्तो राम्रो माटो ह। हेर्नु न, चैतको धान कस्तो मजाको हरियै भएको रहेछ कि। अनि हामी चाहिँ झऱ्यौँ। अनि विशेष सरले चाहिँ म कस्तो देखिछु भन्नुभएको थियो। अनि राम्रो देखिछु, ए राम्रो देखिनु भएको छ भनेको त निराश हुनुभयो, कृष्ण सर जस्तो भनेको त मक्खै हुनुभयो कि। फेरि हेर्नु न, धान कति राम्रो छ कि, म त यो धान देखेर यस्तो मक्खै भएको छु। अनि हामीले चाहिँ म्यामको लागि भनेर गिफ्ट लिएर आएका थियौँ। आज चाहिँ न्यु इयर सँगसँगै हाम्रो म्यामको पनि बर्थडे पनि हो। ह्याप्पी बर्थडे म्यामजी फेरि पनि। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ। अनि सबैभन्दा सुरुमा चाहिँ चप्पल सप्पल खोलेर हामीले भाउजूको हातबाट हामीले टिका लगायौँ, सरले खादा लगाइदिनु भयो। अनि म्यामलाई चाहिँ हामीले यहीँ गिफ्ट दिउँ है भनेर भन्यौँ। अनि म्यामलाई चाहिँ हामीले यहीँ गिफ्ट दिने, म्यामले फेरि उतै दियो कि सबैको अगाडि भन्नुभएको थियो नि, पछि भयो छोडिदियो, अब यहीँ दिन लाहौ त, तिमीहरूको खुसीमै मेरो खुसी भनेर लिनुभयो कि यहीँ नै। अनि त्यसपछि हेर्नु, यति भिड थियो यहाँ, यति भिड थियो। हामी आउँदाखेरि त यतिको खाली छ, हेर्नु है, यतिको खाली छ हामी आउँदाखेरि चाहिँ। अहिले हेर्नु होला, यस्तो भिड भएको थियो नि, यति भिड भएको थियो, खुट्टा राख्ने ठाउँ पनि थिएन कि। अहिले त अगाडि मात्रै यति भिड भएको छ। अब हेर्नु यहाँ, अघि नै त स्टार्टिङको गेट अघि भर्खर हामी छिरेको थियौँ नि, हेर्नु त अब यस्तो भिड भएको छ नि, यति खुट्टा राख्ने ठाउँ पनि छैन कि, यति धेरै भिड भएको थियो। म चाहिँ घरभित्र गएको थिएँ, अनि यस्तो बाहिर निस्किन्छु भनेको त निस्किने ठाउँै नै। म यतातिर साइडमा हेर्नु, येल्लो कलरको सुट लाएर यतातिर त्यहाँ कुनामा ढोकामा उभिएको छु, निस्किन ठाउँ पाएन कि मैले। अनि यो ठाउँमा पनि पुरै प्याक हुनुहुन्थ्यो। अनि ठ्याक्क अब खाना खाने है भनेर सबैलाई पस्किँदै अनि बाहिर पठाउँदै पस्किँदै बाहिर पठाउँदै गरेर अनि यो ठाउँ बल्ल खाली भएको। यो ठाउँ पनि पुरै प्याक भएको थियो कि, लगभग 500 जनाभन्दा पनि बढी थियौँ क्या हामीहरू। झन् भनेपछि बुझ्नु कति भिड भएको थियो भनेर के। बोल्दा बोल्दा मेरो सास पुगेको छैन। म यति एक्साइटेड छु यो भिडियो, यो भ्लग एडिट गर्न, तर सँगसँगै मलाई डर पनि लागिरहेको छ, स्पेस नभएर फेरि सेभ भएन भनेर। अनि खानपिन गरिसकेपछि चाहिँ अब केक काट्ने भनेको थियौँ। अनि केक काट्नुभन्दा अगाडि चाहिँ यसो भजन गाएर अनि नाचिराख्नु भएको थियो मिसहरू। अनि त्यसपछि चाहिँ अब हो केक काट्ने पालो। भिडियो बनाउँदा बनाउँदा मोबाइलको स्पेस सकिएर भिडियो नै बनेन केक काट्दाको, त्यही भएर यति मात्र छ है। ल, यो चाहिँ लास्ट हो।